आजको हाम्रो यात्रा सुम्बे खर्कसम्मको, मैले सोचेकै थिएन आजको यात्रा यति धेरै रमाइलो हुन्छ भनेर है। अनि उकालो चढ्दै जाँदा माथिबाट देखिने सुन्दर बारपाक गाउँको दृश्य अनि हिमाल पहाडको दृश्यले त मनै आनन्दै बनायो है।
कलु जस्तै रहेछ उनी।
हामी बाटोमा हिँड्दै थकाइ मेट्दै टुसाको स्वाद लिँदै गोठ पुगेर भेडाहरूसँग भेट गर्दै दिनभरिको थकाइलाई बिर्सेर मिठो तरकारीसँग ढेँडो पकाएर खानेछौँ। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु होला।
हेलो गाइस, हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। गुड मर्निङ फ्रम थमेल डाँडा है त। अहिले चाहिँ
नमस्ते नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते।
हाई हाई हाई, आज चाहिँ हाम्रो यात्रा कता के हो भनेर हाम्रो पुरु दाइले भन्नुहुन्छ,
पुरो दाइले दिनुहुन्छ।
ओके नमस्ते साथीहरू, म पूर्वबहादुर गुरुङ।
भनिदिनु त।
यति बेला चाहिँ हामी बारपाकको टपमा रहेको भ्यू पोइन्ट, जुन यो ठाउँमा आइपुगेपछि चारैतिरको चाहिँ भ्यूहरू हेर्न पाइने ठाउँ रहेको छ। र आज हामी मिरा गुरुङजी, अब नेपालीहरूको चर्चित पपुलर युट्युबर मिरा गुरुङ, र यतापट्टि चाहिँ हुनुहुन्छ
पपुलर वान।
यतापट्टि नै युट्युबर हुनुहुन्छ,
हाम्रो गोर्ख बारपाकी लाइभ युट्युब च्यानलका चाहिँ बिरु भाइजी हुनुहुन्छ।
मेरो यत्रो
र हाम्रो चाहिँ यात्रा भनेको एकदमै मेरो युट्युब च्यानल पनि रहेछ, मेरो युट्युब च्यानल पनि भिजिट गरिदिनु होला है साथीहरू, माया गरिदिनु होला, धन्यवाद भन्न चाहन्छु।
यता फेरि पूर्वबहादुर गुरुङ युट्युब च्यानलको फेरि है त। ल है त, अहिले चाहिँ हामी लेकतिरको यात्रामा छौँ।
Thank you so much है त। ओ
अहिले भने चाहिँ हामी एउटा छोटो मिठो दामी गीत गाउँछौँ है त। फेरि
आदरणीय गायक आशु लामा दाइको गीत चाहिँ हामीले धेरै मनपर्ने गीत होइन, सो ट्याक्कै ठाउँ पनि त्यस्तै रहेको छ होइन, गाउँ है त।
ठाउँ अनुसार मिल्ने गीत है त गाउन गइरहेको छौँ।
ल सुरु गरौँ है त।
ल
मेरो आफ्नो सानो गाउँ, त्यही गाउँको सानो संसार, अनि उही परिवेश फेरि याद आयो, अनि उही परिवेश फेरि याद आयो। घाँस दौरा मेला पातैमा, गाई चराउने पारी पातैमा, साथी सङ्गी सँगै खेलेको हो, त्यही दिनको आयो झझल्को, हो त्यही दिनको आयो झझल्को। धन्यवाद धन्यवाद।
है त, अब चाहिँ हाम्रो यहाँ काम भ्याएपछि चाहिँ अब अलिअलि खिच्यो, अलिअलि रमाइलो गऱ्यो। अब चाहिँ हामी माथि मम्चे,
अब हामी अब यहाँदेखि चाहिँ यो मम्ची डाँडा हुँदै झर्सी डाँडा, निदुर डाँडा, झर्सी डाँडा हुँदै मेम्बै हुँदै सुम्बे खर्कसम्मको छौँ।
सुम्बे खर्क
धेरै टाढा नै पुग्ने छौँ हाम्रो गन्तव्य चाहिँ साथीहरू। त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँ अलिकति सर्ट भिडियो रमाइलो गरेर अब हाम्रो गन्तव्यतर्फ लाग्दै है त।
अब कामै त्यही हो हाम्रो रमाइलो
गाइजहरू हामीले के लाग्यो है साथीहरू,
लाग्यो लाग्यो। चारजनाको टुर।
चारजना छु।
ल है त, अहिले चाहिँ हामी उकालो हिँड्दैछौँ। टोलीहरू अगाडि हिँड्नु भएको छ, नयाँ बाटो। कस्तो दामी देखेको यता तल त है, आमामामामा कुहिरो हेर्नु त, टपमा आइपुग्यो हामी चाहिँ।
बादलको घुम्टोले
बाजेहरूको ए
सँगै भैँसा चिन्दैन है।
यहाँ रहेछ, कस्तो राम्रो छ हेर्नु त। आमा आकाश हेर्नु त कस्तो राम्रो भइरहेछ। ओमा नि त अझ फारो मालिक हुनुहुन्छ बारबा गेटो खाना चसुको लागि हुनुहुन्छ खेम्जे पछाडि रुँगै। हाई त अहिले चाहिँ हामी मम्चे डाँडामा आइपुग्यौँ।
मेरो भन्न
देखिन्छ भैँसीहरू। यो बाटो चाहिँ कहाँसम्म पुग्यो होला दाइहरू? ए
अहिले भर्खर छिमेकी मामाको गोठ साथीहरू।
घाँस हेर्नु माथि कति धेरै राखेको छ मामाहरूको। र अनि समय आऊ लगभग सकिन्छ। ए हुन समय खाँदैन फ्युचहरू। ए है अल्लुङले भयो फेरि म यो ख्यागे पदि हो पदि आऊ। ए स्लिपिङ रेस्ट टाइम त हामी अब पुजु डाँडा पुग्नु पुग्न आँट्यो, देख्न सकिन्छ मौसम खुलेछ। कस्तो राम्रो भैँसीहरू।
यहाँ हेर्नु त कस्तो राम्रो भैँसी रहेको छ, सेतो गोरी भैँसी पनि रहेछ है। अनि यो भैँसीहरू चाहिँ कस्तो डराइरहेको जस्तो, उयो छेउको भैँसी चाहिँ एकदमै डराएको जस्तो देख्छ है। हामीलाई हेरिरहेछ, उता पछाडि पछि सबैलाई हेरिरहेछ, दाईहरूलाई हेरिरहेछ है। किन हेरेको होला भनेर छक्कै नै परेको थिएँ कि, हुन्छ नि एकदमै एकदमै अचम्म पाराले हेरिरहेछ होइन। यो भैँसीले चाहिँ हामीलाई नै हेरिरहेछ अनि पछ्याउने जस्तो गरिरहेछ कि, अनि डराएको जस्तो पनि देखिरहेछ, देख्न सकिन्छ तपाईँले। उसको अनुहारै कस्तो कस्तो भइरहेछ होइन, उता हेर्दै अनि डराएको छ कि, अनि है हेरेछ, अनि हामीलाई हेर्ने अनि पछि उता हेर्ने गरेर चाहिँ कराइरहेछ कि। अनि त्यसपछि हामीलाई त अब के लाग्यो नि त, यतिकै कराएको होला लाग्यो होइन, डराइरहेछ के, एकदमै डराइरहेछ। अनि मैले चाहिँ किन डरायो होला भनेर सोचेको कि मैले चाहिँ केही थाहा भएन नि त। अनि त्यसपछि उता हेरेको हेरे गर्छ कि यो भैँसी के हेर्या हो कसो हेर्याहरू थाहै भएन है।
ल त अहिले हामी पुजु डाँडा निरी उता गाईहरू भैँसीहरू चर्दैछन्, कराइरहेछ। हामी चाहिँ यसो हिँड्दैछौँ है त, धेरै हिँड्नुपर्छ आज। गाई बस्तुहरू बाटो बाटोमा यसो खिच्दै जान्छौँ है। म त आइरहेको कपिँदैन। ओबी भाग्यो भाग्यो, ओबी ओबी आँखो खुलिरहेको छ के रे? चुप। पछि पछि आएर तर्स्यो, भाग्यो। क्या डेन्जर भागिराख्यो। भैँसीको बच्चा यता गोठमा छोडे जस्तो छ, अनि हामीले लान्छ भनेर यो के हो, हाम्रो पछि पछि भाग्दै आएको। त्यो दाइले बोलाएको थियो नि त, त्यही भएर बच्चाकोमा लान्छ भनेर पछि पछि भाग्दै आएर तर्स्यो। यी खर्कमा आइपुग्यो हामी, अर्को खर्क मागुङहरूको खर्क उता छ। ओ उतै भाग्यो, उता हेरिरहेछ ऊ सबै आमासँग बसिरहेछ।
अघि कराएको भैँसी त उसको बच्चा लान्छ भनेर पो रहेछ, हेर्नु त बच्चासँगै बसिरहेछ आमा चाहिँ। यस्तो हुन्छ है आमाहरू भनेको है।
भैँसी बच्चा भर्खरै कति पो भयो होला। उता कराइरहेछ। हेर्नु यहाँ कस्तो राम्रो दाउरा छ।
मेरो मान्छे
उता हेर्नु न, पोम चाहिँ फेरि खतरा छ क्या उहाँको फेरि। उयो क्या ठिकी पोम, ठिकी पोम त भन्छ नि त्यसलाई होइन।
ल ठिक छ।
भाइ मुवा चाहिँ छ ज्या स्याउ छौ। आलु तरकारी रहेछ,
तरकारी मै
दुध हेर्नु यहाँ फेरि।
घरमा आएपछि अलिकति चारा खानु पर्छ नि है।
हो नि, अलिकति दुध मै चाखेर त जानु पर्यो।
दुध बनाउन
ए यहाँ भिन्नुले यहाँ यहाँ
घाँस काट्न कति गाह्रो छ नि, के गर्ने।
परासाइ यहाँ निमा यहाँ भिन्नु यहाँ।
दियो पर भयो।
ल
ल ल थुम थुम ल ल सुरुजीलाई ओहो है कजै ताला ताला सियो थाला सियो हो
ल ल नि के ल ल
न नथुङ त नथुङ
ल याद आयो, पहिला हामी यहाँ सानो बालापनमा यहीँ
गोठ याद आयो है
हो।
यही ठाउँमा है।
ठाउँमा बस्थ्यौँ। यस्तै उब्रिएको मान्छे हो हामी है।
ठिकैमा।
ल ठिकै देखाउनुहोस्।
यस्तै ठिकै उब्रिएको झाट्टै खाने
आमा ल ओहो
हाम्रो दामी के बोला ए दामी भएको छ।
हाम्रो भाग्नी राख्नु है, हाम्रो भाग्नी राख्नु है।
ओ मिठो भयो भन्दैमा एक्लै खाने होइन नि दाइ।
त्यही भने सबै एक सर्टमै फेरि सघाउनु होला।
दुईमा छ नि त फेरि छ नि कला कला यहाँ भन।
ल
अय्या खानुहोस् गाइस, मेरो भाग्नी राख्नुहोस् गाइस फेरि।
ल गाइस
कति मिठो दुध।
Cheers!
ओहो
लो है।
ओहो
ल
ल्या फेरि डेन्जर फेरि चुरोट हेर्दा चुरोटले झन् आएको फेरि। अय्या
हाम्रो जुन यतै हो के गर्ने है, माया यो माया त यो माया छ,
त्यही गोठालेको गोठालेको
चुरोटसँग माया छ ए।
साह्रै माया छ। के गोठाले जिन्दगी के
हाम्रो माकुङहरूको हो, पहिला पोहोरतिर यहाँ बेसरी बस्थ्यो। चाहिँ यता माकुङ लन्डा दाजु, माकुङ लन्डा अन्डा हौ। ये अन्त सुम्बर आधा लगाइदियो पुरै आइज त त्यहाँ यो हेजाइदियो कङ त न। अँ चाहिँ म त्यो दिने टुङ्गेदा खेसी दिया। यता त यहाँ दाजु दिदी हुनुहुन्थ्यो, दिदी चाहिँ अस्ति नै भर्खरै बित्नु भयो नि त, बिचरा सुनसान भइरहेछ। के गर्ने अब, गोठमा घरमा केटी मान्छे हुँदा र नहुँदा अलि अर्कै हुन्छ नि त, कस्तो सुनसान भइरहेछ बिचरा दाजु पनि। भर्खरै आउनु भएको रहेछ दिदीको कामहरू भएर, उहाँ नत्र त दुईजना बुढाबुढी बस्नुहुन्थ्यो, देखिन्थ्यो। अहिले चाहिँ एक्लै भयो बुढाबुढी बिचरा, दाजु मात्र एक्लै भयो। गाह्रो छ, के गर्ने है। सम्झनामा तिम्रो तस्बिरै झलल।
भने जस्तो एकदम दामी ताल छ कि गाईहरू। निर्माया उतै नजर।
ओहो साथीहरू दामी छ
कहाँ छ साथीहरू चाहिँ?
साथीहरू चाहिँ गाइजहरू
गाइसहरू हिँड्दैछौँ है त गाइसहरू।
तर कुहिरो लाग्यो बाटो।
हाई,
हेलो,
दुध खाएर हिँडे हामी चाहिँ, भैँसीको दुध।
खाएर हिँडेको आज एकदम एनर्जी आइरहेको छ।
आमामा डेन्जर। त्यही भएर गीत गाएर हिँडेको, फेरि एनर्जी बढी भयो।
एनर्जी त कति कति हिँडेको।
भयो के छ हजुर, अब यस्तै छ।
म त ठिक छ। कस्तो दामी गेट
गेट कस्तो दामी,
मजिलो न अब एकदम दामी छ है यो चाहिँ नेचुरल।
सही छ ल यो चाहिँ दामी। हाम्रो काले कलु जस्तै रहेछ त। अनुहार यो। हाई हाई हाई, कलु जस्तै रहेछ उनी सानो। बाई। गाईहरू हेर्नु, भैँसीहरू, गोरी भैँसी हेर्नु यहाँ। कस्तो रमाइलो गर्नु मान्दो रहेछ है मान्छेहरूसँग, कोही त डराउँछ नि त। त्यो यहाँ रमाइलो घाँटी घन्टी नि छुन्या छ, घन्टी नि छुन्डा रहेछ, कुहिरोमा देख्दैन भनेर है यो चाहिँ।
यो पछ्याउँछ कि के भएको आज भोलि? अघि नै नि पछ्याउँथ्यो। के भयो क्या? के हुन्छ त?
ल ल। ओ ए दा ल्याप्रे ए
आयो। उता मम्चे यता चाहिँ घाँस खाइरहेछ उनीहरू। लुत्रो डाँडा भन्छ, लुत्रो गाउँ हो यो। अब चाहिँ हामी लुत्रो डाँडामा आइपुग्यौँ। यहाँबाट चाहिँ सिधा तेर्सो हिँड्छौँ, त्यसपछि ओह्रालो है त। हेर्दै गर्नु होला। कता कता हो? अब त कुहिरोले छेक्यो सबै। हाँ, छर्सी आइपुग्नै आँट्यो रे। कुहिरो चाहिँ आइरहेछ है। हिँड्दैछौँ है त हामी चाहिँ। फुल फुलेको हो नि त। छर्सी हो कि छर्सी भन्ने ठाउँ। सुनको फुल है त। मरमिन्दा भन्छ हामीले। मर भनेको चाहिँ सुन, सुनको फुल। यो ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु है। एकदमै शान्त रहेको छ।
शान्त वातावरण।
एक्लै आयो भने चाहिँ सुनसानै भएर डर लाग्छ होला। फुलहरू फुलेछ यहाँ चाहिँ। यति तलै हो र? ए हट, अब त भिरालो बाटोहरू आयो।
भिरालो बाटो आइपुग्यो।
ओहो हेर्नु त, उयो त डेन्जर
म कोही खाने कि मामु
है। हट, घाँस खाने ठाउँहरू रे पहिला गोठालोहरू।
गोठालो घाँस काट्ने, गाई चराउने
ठ्याक्कै हामी जता जान्छ त्यता चाहिँ खुलेको है, अनि वरिपरि मात्रै चाहिँ।
खुलेको।
म चाहिँ स्ट्यान्ड हुम्बिलो दाजु, म चाहिँ स्ट्यान्डै हुम्बिया हो न। कस्तो कुहिरो लाग्यो है, हेर्नु त रमाइलो। यता त जताततै कस्तो राम्रो ठाउँ छ कि।
राम्रो थियो खै मुस पुरै
खतरा रहेछ त बाटो त।
बाटो त खतरा छ हौ।
उ त्यो हुँदै जानुपर्ने रहेछ हामी। हेर्नुहोस् यहाँ। ए, खतरा छ। मान्छेको ऊ जस्तो हट हट आँखै कस्तो भयो म त। खतरा ठाउँ रहेछ है।
राम्रो छ त
ए हेर्नु त कस्तो डेन्जर। तरकारीको लागि एक छाक टुसा त खोज्नु पऱ्यो नि होइन।
एक छाक टुसा त खानु पऱ्यो यत्रो घना वनमा आएपछि।
यसो एउटा रहेछ। ऊ कस्तो हात चिलाउँछ यसले त।
आयो
खै बाजेको? ए लु ठिक छ नि त यति भएपछि त होइन।
यस्तो खतरा छ त।
आया ऊ मैले यति पायो।
कहाँ
ऊ
कला पर्दै भयो हाम्रो यति पाइयो।
गाइस गाइस यति पाएँ गाइस।
ल गाइस, यति त पाइसक्यो। पुरा जङ्गलमा घुम्दा घुम्दा नि।
योबाट लास्टै थोरै निस्किन्छ फेरि। वा के भयो?
ओ के अरे
त्यसरी हो,
यसरी हो नि, यसरी
चारैतिरबाट चाहिँ खिचाइ हुँदैछ है।
खिचाइ हुँदैछ।
सा अलि नजिकतिर पाइने चाहिँ होइन है यो चाहिँ।
टुसा
उताको चाहिँ छुम्या हो, यो चाहिँ सालम्या, सारम्या
सारम्या, हाम्रो भाषामा चाहिँ म्यालाई निगालोलाई म्या भन्छ, यो चाहिँ सारम्या।
म्या निगालो। सारम्या।
यस्तो छ।
यो चाहिँ टुसा मिउ।
म्यु
अब
बारपाकी भाषामा
म्यु।
त्यो जाँदै
गाइसहरू एकदम राम्रो छ। अय्या आमामामा।
अलि टुसा सार्ने
ल आजको टुसा
यति आज टुसा यति नै छ गाइस,
टुसा चाहिँ यति नै भयो है।
यति टिभी है हामीले देखेको ठाउँहरू सुनसान।
यति टिप्यो।
सुनसान एक्लो बनाउ
ल है त नम्बे आइपुग्यो हामी। यता देखिरहेको चाहिँ नम्बे हो।
मैले आइपुग्यो, छिटो नै आइपुग्यो।
आलु
आलु खेती गर्ने ठाउँ है त यो चाहिँ। अहिले चाहिँ हामी नम्बेमा आइपुग्यौँ। थकाइ पनि लाग्यो, खुट्टा नि दुख्यो है। हिँडेको छ हिँडेको छ, अझै यात्रा जारी छ है त। भोक पनि लाग्यो, दुध मात्रै टन्नै खाएर आएको, त्यसैले अगाइरहेछ अहिलेसम्म। लगभग 1 बज्न लागिरहेछ, तर पनि भोक चाहिँ लागेको छैन त्यति धेरै चाहिँ। जाबी बोकेर हिँड्दैछ टोलीहरू सबै।
गाडी हो साथी, यात्रा यात्रा।
नम्बेसम्म आइपुग्यो त हामी अहिले।
हाम्रो यहाँ अर्गानिक अब एकछिनपछि यहाँ हाम्रो खाना टुसा र चाउचाउको के गर्ने
टुसा र चाउचाउ ब्रेकफास्ट बिहानको। बाटोमा फुलहरू देख्न सकिन्छ। बाजेले अघि नै ऊ दाउरा त जम्मा पार्नु भएछ। ओदानो हो, उत्तानो या ओदानो भन्नु न।
उतानो उतानो
भो भो त्यति भएपछि।
ल हाम्रो दाइ हुनुहुन्छ, हाम्रो आकाशले दाउरा ल्याउँदै हुनुहुन्छ। हाम्रो टिमको चाहिँ
वाउ
होला सही है।
यात्रा चाहिँ एकदमै रमाइलो हुँदैछ र हामी जाँदा जाँदै आउँदा आउँदै हामी यहाँ आइपुग्यौँ। अझै चाहिँ हामी छोटो मिठो ब्रेक टाइममा ब्रेकफास्ट खानेछौँ।
ठिकै
ल है त।
यो साथीहरूले यो
हुन्छ है।
होइन आगो पुगी, आगो भइ भएन साथीहरू।
भयो भयो भयो, मजाले भयो,
मजाले भयो साथीहरू।
होइन आगो त फेरि त्यो अगेना पनि सल्क्यो भने त खतम हुन्छ त।
आगो मजाले भयो छ। यहाँ केही छैन, त्यो केही हुन्न, एकैछिनमा हुन्छ। यो चिसै छ होइन, एकछिनमा हुन्छ, एकैछिनमा आगो।
यता ग्यासले के बनाउने?
यो चाहिँ
के बनाउने हो भन्नु त?
चपस्टिक बनाउँदैछु।
चाउचाउ।
चपस्टिक उहाँले बनाउँदै हुन्छ चपस्टिक। अहिले नुडल्स खानुपर्ने हुन्छ, चाउचाउ होइन।
चौमिस्टिक हो।
त्यो
फुलको फुलै फुलको बिचमा चाहिँ हामी चाहिँ चाउचाउ पकाएर खाँदैछौँ है त। सल्केन भन्दा ओइ बर्बाद हुन्छ त। या यो मासुहरू ऊ होला है त।
मासु यो
अहिले चाहिँ हाम्रो यहाँ सुप कुकम्यान यता।
एकदम नुडल्स पकाउने, चाउचाउ पकाउने एकदमै एक्सपिरियन्स कुक भनेको आकाशजी नै हो होइन।
आएको नै हो।
एकदम मिठो पाराले खाने मै नै हो है।
गायब हो।
चपस्टिक नै चलाउन आउँदैन रहेछ, चलाउनु त लुलु। कस्तो देखिरहेछ त्यो नि 0.5बाट
दामी नाइस ब्याकग्राउन्ड
ल ल
Okay, thank you, thank you, thank you.
टुसा सुरु गरे है।
ल गाइस, सुरु गर्यो गाइस।
चारजना सबै आफ्नो आफ्नो एकातिर चार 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 के अरे त्यो साइडतिर क्या धुर दिशातिर चाहिँ फर्केर चाहिँ ऊ
चारो दिशा यार, चारो दिशा हेर।
कहिले भ्याउने हो यति मात्र आयो
होइन चपस्टिक त एउटा मात्र छ त।
दुईवटा यार, एउटाले खै माम भयो।
उता नि हेर्नु न यहाँ कस्तो मुस्किल परिरहेछ चपस्टिक।
गाह्रो छ।
ल चपस्टिकले खान नसकेर
गाह्रो भइरहेछ।
गाह्रो भएको छ।
म त चमच खाइरहेको छु,
हातले खाने बानी
यता चाहिँ ल ठिक छ।
म चाहिँ चमच ल्याएको छु।
भाँडा मस्काउने चाहिँ यसैले है त, पानी नै छैन, यसैले मस्काउने हो। यो क्लिन भयो। मेरो चाहिँ यहाँ छ, यसैले मस्काइदिने के।
अलिकति यो अघि थियो क्लिन गरेको अहिले
अहिले त गन्तव्यमा पुग्न कति टाइम लाग्छ अब?
ल पुग्नै लाग्यो।
कहिले कता भोलि हो।
यसले यसो मात्रै भइरहन्छ क्या। मुन्दै पानी पर्यो। अहिले चाहिँ हामी गोठ आइपुग्यौँ।
हामी छिर्केमार है
हेर्नु न त्यहाँ ऊ हेरिरहेछ है, ऊ हेरिरहेछ, ऊ आयो,
म पुरो मलम दबाई नहीं ल ल ल ल ल ल ल
आइरहेछ उनीहरू। त्यो बस लेङ कि मिया है मङ्गजेजा कस्तो मजाले हेरिरहेछ क्या, को होला कहाँ आइपुग्यो कि भनेर क्या।
म त
ओ मा उ त्यो हेर्नु त, रगत
मलाई
जुगाली तोकेछ पुरा।
जुगाले टोकेछ बेसरी।
यो उतातिर अब नमस्ते।
ओए
कनाति लिएर न्यालो हावा मलाई या।
म तर अन्त थेरा
ये कने प्रेना भन्नु या नि रवा। कस्तो ठिक हो त। अहिले चाहिँ अघि पानी परेको थियो, अहिले चाहिँ कस्तो मजाको घाम लाग्यो। हामी सुम्बे खर्कमा छौँ, देख्न सकिन्छ। हामी यही बस्छौँ। यहाँ टेन्ट बनाउने टोलीहरू चाहिँ बाँकी दाजु टोलीहरू चाहिँ यहाँ बस्नुहुन्छ है त राति। वेदर चाहिँ अहिले खुलेको छ है। तिनजना अट्छ यहाँ। त अब यहाँ त जतिखेर नि यसो डुले नि क्या रमाइलो लाग्छ है, कस्तो रमाइलो ठाउँ छ।
धरती डाँडा पुग्न यहाँबाट कति टाइम लाग्छ
कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला।
चाहिँ माथि छ होइन, माथि चाहिँ अब यहाँदेखि आधी घन्टा।
पारी ऊ त्यो माथि झन् अझै पनि फुलहरू देख्न सकिन्छ। भेडाहरू अहिले
इसम फाउ इंगिरा
हो र। ह्यान्डसम ह्यान्डसम
ह्यान्डसम चस्मा चस्मा लागेको गई बच्चा
गाई बच्चा है त। ह्यान्डसम हो यो, ब्युटिफुल हो, ब्युटिफुल रहेछ।
ब्युटिफुल।
बिचरा भइरहेको रहेछ। उया तङ्बो हेर्नु त जुगा अच्या
जुगा जुगा
या म तङ्बो खुवामी खुवा भइरहेछ। कसरी निकाल्ने होला यसलाई? यो बच्चा हेर्नु या म चाहिँ तङ्बो खुवामी दिया त्यहाँहरूले तङ्बो चाहिँ निमा हेर्नु।
ने
ओहो छि ओहो यत्रो ठुलो यत्रो फाल्नु यता फाल्ला दियो।
लाग्यो यत्रो ठुलो
कस्तो राम्रो।
उन्डा
ऊ ठुलो भयो नि त अनि बिचरा हो। ए दुध चोरेर खाँदै हुनुहुन्छ है यहाँ। हेर्नु न यहाँ कुकुर र ऊ खेलिरहेछ। ए गयो यार। फरुवा उता डराउँदो रहेछ कि। कुकुर र बच्चा खेलिरहेछ। यो देख्छ। यो लौ न कस्तो हो। आमा मामा आमा मामा कस्तो खेलिरहेको। ल है त ढेँडो
माछा खान्छ आज।
न डेन्जर फुलमा फेरि ढेँडो त यति धेरै धेरै हालिदिनुहुन्छ फेरि दिदीले, कम भनेको थालभन्दा धेरै क्या त भनेर भन्दैछ। टोलीहरू ऊ आउँदै हुनुहुन्छ टोलीहरू पानी बोकेर। ऊ पानी बोकेर आउँदै हुनुहुन्छ।
दाइको अब यस्तै गोठला दाइको
गोठला दाई
तरकारी तरकारी
अब यसलाई चाहिँ अर्ग्यानिक भन्छ होइन।
तरकारी
उता
अब कमेटी चाहिँ अब मासु
तरकारी खाँदैछ। बाबा तरकारी त खतरा बनाउँदैछ यार।
ढेँडोसँग खाने हो आज। त्रास छ फेरि
कुट्ने पुरा कुट्ने सामान्य त
भुजिलो छ छ्यापो सिकाइहाल्नुपर्छ यो चाहिँ होइन।
ल यो चाहिँ अर्ग्यानिक अघि काटेको टिपेको टुसा है त।
काटेको त्यो टिपेकै जान
यो चिकनसँग चाहिँ एकदम मिठो हुन्छ, त्यही भएर चाहिँ यहाँ बाजेले पकाउँदै हुनुहुन्छ है त।
यस्तै हो गाइस है।
ल अब चाहिँ हाम्रो सुरु भयो है त।
बनाउँदैछ
ल है त हाम्रो चाहिँ खाना रेडी भयो।
भयो।
ढेँडो
ल आगाजीको टिका जानु पऱ्यो नि।
यहाँ चाहिँ सुरु गर्छौँ अब हामी।
सिधै सुरु गर्नु यो मा बुझ है, बुझ है।
ठिकै
ल है त हाम्रो चाहिँ खाना, ओ हेर्नु त यहाँ
हो ल
वानले।
कसको खाना के साह्रो धेरै हो।
पचा पचा चटनी ढिक्यो ल।
ल ल ल सुतेको यसले कराएर बेसरी छि ए गुड नाइट है। हामी चाहिँ सुतेको खाजा खाएर खाना खाएर यता मात्रै त्यसरी चाट्न आउँदो रहेछ।
टोलीहरू चाहिँ माथि टेन्टमा सुत्न जानुभयो, हामी चाहिँ यता है त।
गुड नाइट, भोलि बिहान अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिसम्मको लागि टाटा बाई बाई।